इस्यु अफ the डेमा तपाईलाई स्वागत छ। म विकास थपलिया। दर्शकहरू, संविधानको परिमार्जित विधेयकमाथि बुधबारदेखि संविधान सभामा छलफल आरम्भ भएको छ। प्रधानमन्त्री सुशील कोइरालाले संविधानमा समयअनुसार परिमार्जन गर्न सकिने बताउनु भएको छ भने अन्य प्रमुख नेताहरूले जनताका माग समेटेर परिमार्जन गरिने बताएका छन्। मस्यौदा समिति सभापति कृष्णप्रसाद सिटौलाले अब संविधान निर्माण प्रक्रिया अघि बढिसकेकाले सबै समस्याको समाधानको केन्द्र संविधान सभा मात्र रहेको बताउनु भएको छ। आन्दोलनरत पक्षहरूको माग, वार्ता र सहमतिबाट मात्र सम्भव भएको भन्दै उहाँले शान्तिपूर्ण मार्गबाट यी समस्याका समाधानहरू खोज्न सबै ती आन्दोलनरत पक्षहरूसँग आग्रह गर्नुभएको छ।
सार्वभौम सत्ताको प्रयोग यो संविधान बमोजिम हुने हो र जनताका प्रतिनिधिहरूले संविधान बमोजिम आफ्नो कर्तव्य पुरा गर्न सक्नुपर्छ यहीँ बसेर। मूलत मलाई लाग्दछ यसको यो संविधानको मुख्य सैद्धान्तिक पक्ष नै यही हो कि जनताको संविधान सभा हो, यो जनताका लागि यसले संविधान बनाउने हो। सार्वभौम सत्ता सम्पन्न जनताले आफ्ना लागि संविधान सभाबाट पारित गरेर संविधान जारी गर्ने हो। जनताले संविधान जारी गर्दैछन्। जनतालाई हामीले सार्वभौम सत्ता सम्पन्न मानेका छौँ, राजनीतिक रूपले, संवैधानिक रूपले, हर दृष्टिले। तर त्यो जनताको सार्वभौम सत्ताको सदुपयोग गर्ने उच्चतम थलो ठोरेर बाहिर गएर जनतालाई त्यो उच्चतम अधिकारको प्रयोग गर्ने अवस्थामा हामी पुर्याउन सक्दैनौँ। त्यसैले मेरो सर्वप्रथम यो आग्रह छ, संविधान निर्माण हुन लागेको बेलामा कैलाली लगायत देशका केही ठाउँहरूमा दुःखद घटनाहरू घटेका छन्, हिंसक घटनाहरू घटेका छन्। संविधान सभाले दुःख व्यक्त पनि गरिसकेको छ, एकमुष्ट निर्णय पनि गरिसकेको छ। यस्ता घटनाहरू हुन नदिनको लागि हामी सबै सचेत हुन आवश्यक छ, सजग हुन आवश्यक छ र कसैले पनि त्यस प्रकारका घटनाहरू घटाएर यो मुलुक अगाडि जान सक्दैन, यथार्थ बुझ्न सक्नुपर्दछ। विगत पहिलो संविधान सभा अन्तिम क्षणमा पुगेर यहाँदेखि बाहिरसम्म भएको कोलाहलले संविधान नआइकन विघटन भएर गयो। यो संविधान सभा एक वर्षमा हामी संविधान दिन्छौँ भन्दै आयौँ, एक वर्षमा सकेनौँ। एक वर्ष बितेर केही महिना व्यतीत भइसक्दा आज हामी संविधान दिने अवस्थामा पुगेका छौँ र विधेयकको हरेक प्रसङ्गमा प्रवेश गरेर हामी संविधान बनाउँदैछौँ। त्यसकारण मेरो यही आग्रह छ अध्यक्ष महोदय, हामी यहीँ बसेर छलफल गरौँ, बाहिर गएर होइन। यहीँ बसेर राष्ट्रहितका कुरा गरौँ, यहीँ बसेर जनताको दिगो शान्तिको चाहनाको लागि पहल गरौँ, यहीँ बसेर लोकतन्त्रका मूल्य मान्यतालाई कसरी सुनिश्चित गर्न सकिन्छ त्यसमा छलफल गरौँ। लोकतान्त्रिक शासन पद्धतिमा कहाँनिर कमजोर भएको छ भने त्यसलाई सुधारौँ यहीँ बसेर। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालका आधारभूत मूल्य मान्यताहरू कहीँ कमजोर भएका छन् त्यसलाई यहीँ बसेर छलफल गरौँ, यहीँ बसेर सुधारौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान ल्याउने हो। सङ्घीयताको, लोकतन्त्रको, गणतन्त्रको, समावेशी सहभागिताको, सिङ्गो राष्ट्रलाई एकताबद्ध गरेर अगाडि जाने र नयाँ राजमार्ग, राजनीतिक राजमार्ग खुलाउने संविधान हुनुपर्छ। यो त्यही आधारमा त हामीले 7 वर्षदेखि छलफल गरेर यो विधेयक प्रस्तुत गर्न सफल भएका छौँ। यो कुनै एउटा पार्टीको, कुनै एउटा समितिको होइन, सिङ्गो संविधान सभाको विधेयक भएको छ आज। यो थोरै समयको छलफलबाट आएको छैन। यो करिब 8 वर्षदेखिको छलफलबाट यो विधेयक प्रस्तुत गर्न हामी सफल भएका छौँ। त्यसैले लोकतन्त्र, लोकतान्त्रिक मूल्य मान्यतामा आधारित भएर सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान निर्माण गर्ने क्षणमा हामी प्रवेश गरेका छौँ। हामी सबै निरन्तर यहीँ बसेर यहीँ छलफल गरेर यसलाई पारित गर्नुपर्छ भन्ने मेरो मान्यता छ।
यता प्रधानमन्त्री सुशील कोइरालाले संविधान समयअनुसार परिमार्जन गर्न सकिने र अझै पनि छलफल गरेर जनताका माग समेटेर संविधान परिमार्जन गर्न सकिने भन्दै सबैलाई संविधान सभामा छलफलमा सहभागी हुन र संयमता अपनाउन मर्यादित भएर आफ्ना भनाइ राख्न आग्रह गर्नुभएको छ। संविधान सभामा प्रस्तुत अन्तिम परिमार्जित विधेयकमाथिको छलफलमा भाग लिँदै उहाँले यस्तो आग्रह गर्नुभएको छ। आइतबार संविधान सभामा मस्यौदा समितिमा पेश गरेको अन्तिम परिमार्जित विधेयकमाथि बुधबारदेखि सुरुवात भएको छलफलका क्रममा आफ्नो धारणा राख्दै प्रधानमन्त्री कोइरालाले अहिलेको मस्यौदा संविधानको विधेयक सम्झौताको दस्तावेज भएकोले सबैले मिलेर यसलाई सार्थक बनाउनु पर्ने बताउनु भएको छ। कैलाली लगायत देशका विभिन्न भागमा भएका घटना दुखद भएको भन्दै यस्ता कार्य रोकेर देशलाई सबै मिलेर संविधान दिनु जरुरी रहेको कांग्रेस सभापति समेत रहनुभएका कोइरालाको कथन छ।
सम्माननीय सभाध्यक्षज्यू, अनि थोरै नै बोल्छु म, धेरै लामो मलाई बोल्नु पनि आउँदैन। आफूलाई लागेको खास खास कुराहरू। सम्माननीय सभामुख महोदय, करिब 9 वर्षदेखि, यो त 9औँ वर्ष भयो, हामीले संविधान नेपालमा जनताद्वारा संविधानको रचना होस् भनेर हामीहरू लागेका। धेरै छलफलहरू भयो, सबै पार्टी सम्मिलित र मेजर पार्टीहरू सम्मिलित कति यसमा बहस छलफलहरू भए र आज हामीहरू अब यो धेरै छलफलपछि अब एउटा प्रोसेसमा आयो। अब एउटा प्रक्रिया अन्तर्गत सिएमा इन्टर गरिसक्यो। अब यसलाई हामीहरूले धेरै अब समय लगाएर समय दिएर यसलाई के स्थिति हुने हो हामीले लम्बायौँ भने, र जुन सभामुखज्यूद्वारा जुन एउटा सेड्युल प्रस्तुत गर्नुभएको छ, त्यो सेड्युल अनुसार नै हामीले यसलाई कम्प्लिट गर्नुपर्छ। अहिले भर्खर संशोधन, यो संविधान संशोधन समितिका श्री कृष्णप्रसाद सितोलाजीले भन्नुभयो र यो त्यो सेड्युलमा छलफल भएर छलफल आफ्नो कुराहरू राखेर हामीहरू जानु पर्यो र यस बिचमा यथेष्ट समय पनि छ र म चाहन्छु र अपिल पटक पटक अपिल पनि गरिएको छ, सबै पार्टीबाट अपिल भएको छ, संसदबाट अपिल भएको छ। एज ए प्राइम मिनिस्टर मैले अपिल गरेको छु, हामीहरू यस बिचमा पनि वार्तामा बसौँ, छलफल गरौँ। यो कन्स्टिट्युसन एउटा सम्झौताको डकुमेन्ट हो। सबैले भनेका सबै कुराहरू पुग्दैनन्, त्यो मैले पटक पटक भनेको छु। त्यस कारणले यो सम्झौताको डकुमेन्टलाई अहिले हामीले यसलाई सार्थक तुल्याएर, मैले अस्ति पनि कुरा भने, यो पत्थरको लकिर जस्तो होइन। हर मुलुकको संविधान समय समयमा परिवर्तन हुन्छ। छलफलद्वारा हामीहरू त्यसलाई परिमार्जित हामीहरू गरेर लग्न सक्छौँ। र म सबै आदरणीय सभासद साथीहरूलाई सभामुख मार्फत म यो भन्न चाहन्छु, हामीले आफ्ना कुराहरू शालीनताका साथ राखेर यसलाई सफल तुल्याउँ। होइन भने यत्रो एक्सर्साइज भइसकेपछि पनि अब फेरि पनि हामीहरू यसैमा अड्किराख्ने हो भने यो संविधानको निर्माण हुन सक्दैन। यत्रो ठुलो अभियान, त्यत्रो चुनाव भयो, चुनावपछि हामीहरू यहाँ आयौँ, त्यसपछि छलफल जनतामा पनि छलफल भयो, यो उसमा संवाद समितिमा पनि भयो, एमेन्डमेन्ट उसमा पनि भयो, एमेन्डमेन्ट समितिमा पनि छलफल भएर धेरै कुराहरू, कतिपय कुराहरू परिमार्जित भएका छन्। अझै परिमार्जित त्यसलाई गर्न सकिन्छ। सबै सबै पार्टीले यसलाई भनिराख्नु भएको छ र मलाई विश्वास छ यस बिचमा पनि हाम्रो छलफलद्वारा एउटा परिमार्जित एउटा संविधान हामीले समयमै हामीले दिनुपर्दछ। सबैलाई चिन्ता छ नेपाल समस्त नेपालीहरूलाई। र अहिले झन् यस्तो दुर्घटनाहरू हामीले नसोचेका दुर्घटनाहरू भएका छन्। त्यो अत्यन्त दुःखद घटना हो। अब वास्तवमा मुलुकमा अमन चैन कायम गरेर सबै मिलेर हामीले यो संविधान दिनु परेको छ। र यो संविधान सभामा एउटा प्रक्रियामा आइसकेपछि यसलाई अब यो यसका बारेमा कुनै पनि हामीले संशय गर्नु यो कहीँ होइन, अब यो लम्बिन्छ या संविधानै हुँदैन भन्ने कुरा यी सब यी भ्रमका कुरा हुन्। तपाईँ हामीहरू नै हौँ, सबै सभासदहरू हौँ, पार्टीहरू हो, जसले नागरिक समाजहरू हो, सबैका विचारहरू आएका छन्। सबैको विचार 9-9 वर्षदेखि आखिर हामीले के गऱ्यौँ त? त्यस कारण सबैका कुरा जस्तो यत्रो ठुलो परिवर्तन, ऐतिहासिक परिवर्तन भयो, जनजाति, आदिवासी, यो महिला, दलित, जनजाति सब पिछिएका वर्ग, मुसलमानहरू साराको कुराहरू आइरहेछ। त्यहाँ पनि सबैले एउटा यो सम्झौताको डकुमेन्ट हो भन्ने सम्झेर नै यसलाई सफल तुल्याउनुपर्छ भन्ने मलाई पुरा विश्वास छ।
संविधानमा प्रस्तुत अन्तिम विधेयकमाथिको छलफलमा भाग लिँदै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जनताले आफ्नो संविधान आफैले बनाउने अन्तिम चरणमा पुगेको बेला संविधान बनाउन नदिने चलखेल भइरहेको बताउनु भएको छ। उहाँले नयाँ संविधानले नेपालको परिवर्तनलाई आत्मसात गरेको बताउँदै उत्पीडन र असमानताको अन्त्य, सामाजिक न्याय, राष्ट्रिय एकता, स्वाभिमानको पक्षमा मस्यौदा उभिएको धारणा राख्नु भएको छ।
नेपाली समाजमा रहेका विभिन्न प्रकारका द्वन्द्वहरूको अथवा उत्पीडनका अनुभूतिहरूको, असमानता र भेदभावहरूको अन्त्यको स्पष्ट उद्घोष गरेको छ। यसले सामाजिक न्याय र समानताको पक्षमा दृढ वकालत गरेको छ। यसले राष्ट्रिय एकताको पक्षमा आफूलाई उभ्याएको छ। देशको सार्वभौम सत्ता, स्वतन्त्रता, भौगोलिक अखण्डता र स्वाभिमानको पक्षमा मसौदा उभिन्छ। जनतालाई अधिकार सम्पन्न बनाउने सन्दर्भमा सबै जनतामा मौलिक हकका प्रश्नहरू व्यापक रूपमा मस्यौदाले व्यवस्थित गरेको छ। बरु कतिपय प्रश्न यस ठाउँमा उठेको छ कि मस्यौदाले मौलिक हक भनेका कुराहरू भोलि राज्यले जनतालाई उपलब्ध गराउन सक्छ कि सक्दैन, बरु त्यतापट्टि केही प्रश्न उठेको छ। तर मौलिक हकको व्यवस्था गर्ने कुरामा कुनै कन्जुस्याइँ छैन। तत्कालका सामर्थ्यभन्दा अगाडि बढेर कतिपय अवस्थामा यस्तो लाग्छ कि भावनात्मक प्रतिबद्धता चाहिँ अहिलेको सामर्थ्य र यथार्थभन्दा एक कदम अगाडि हो कि असम्भव लाग्ने कुराहरूमा समेत प्रतिबद्धता संविधानले व्यक्त गर्न खोजेको हो कि लाग्ने गरी कहीँ कहीँ स्वतन्त्रताका हक र मौलिक हकको स्पष्ट परिभाषामा गोलमाल हुने गरी स्वतन्त्रताका हकलाई मौलिक हकमा परिभाषित गरियो कि भन्ने गरी कहीँ कहीँ अथवा अहिले मौलिक हकको रूपमा त्यति बृहत अर्थमा जान नसकिने परिस्थितिलाई ख्याल नपुर्याइएको हो कि भन्ने लाग्ने गरी मौलिक हकका प्रश्नहरू त्यसरी प्रस्तुत गरिएको छ। समग्र स्वतन्त्रताका हकहरू, यी कुराहरूलाई मैले स्वतन्त्रताका हकका विविध पक्षहरूमा म जान चाहन्न। सम्पूर्ण स्वतन्त्रताका हकहरू व्यवस्थित गरिएको छ। केही केही कताकति अझै पुगेन भन्ने खालका कुराहरू हुन सक्दछन्, तर महिला र पुरुषका बीचका असमानतालाई कम गर्दै लाने र अन्त्य गर्ने, सामाजिक क्षेत्रमा रहेका असमानता सम्पूर्ण रूपमा अन्त्य गर्ने, त्यस असमानतालाई अन्त्य गर्दा अहिले केही सकारात्मक विभेदका वा विशेष नीतिहरूका साथ पछाडि परेको समुदायलाई शीघ्र अगाडि बढाउन, शीघ्रातिशीघ्र अगाडि बढाउन विशेष नीति, कार्यक्रम र कदमका साथ अगाडि बढ्ने कुरा समेत संविधानले व्यवस्था गरेको छ। आरक्षणका प्रश्नहरू, प्राथमिकताका प्रश्नहरू जस्ता कुराहरू यस कारणले आएका छन्। अब यसरी हामीले हेऱ्यौँ भने यस संविधानले ज्यादै महत्त्वपूर्ण लोकतन्त्रका मूल्य मान्यताहरूलाई स्थापित गरेको छ। हामी शक्ति पृथकीकरणका सिद्धान्तका कुरा गर्न सक्दछौँ, राज्यका विभिन्न अङ्गका कुराहरू गर्न सक्दछौँ, अथवा शक्तिको बाँडफाँडका कुराहरू गर्न सक्दछौँ। यी कुराहरूको सन्दर्भमा राज्यका विभिन्न अङ्गहरू, स्वतन्त्र न्यायपालिकाको व्यवस्था लगायतका कुराहरू संविधानमा, त्यसैगरी कार्यपालिका, व्यवस्थापिका, राज्यका अरू अङ्गहरू, संवैधानिक अङ्गहरू, निर्वाचनका सम्बन्धमा अथवा अरू कुराहरूको सन्दर्भमा यी कुराहरूलाई व्यवस्थित गरेर कार्यपालिका अन्तर्गतका पनि निकायहरूलाई कसरी तिनीहरू स्वायत्त ढङ्गले चल्न सक्दछन्, स्वतन्त्र ढङ्गले र बिना हस्तक्षेप चल्न सक्दछन्, शक्ति पृथकीकरणका सिद्धान्तलाई बढी व्यवहारिक र अर्थपूर्ण ढङ्गले लान कसरी उपयोगी हुन सक्दछन् भन्ने कुराहरू यस मसौदाले ल्याएको छ। यसरी सामाजिक न्याय समानताका पक्षमा, जनताका हक अधिकारका पक्षमा, हक अधिकारको उपयोगका निम्ति त्यसका निम्ति व्यवस्थापन गर्ने अथवा अवसरहरू जनतालाई उपलब्ध गराउने कुराहरूको सन्दर्भमा जनताका विभिन्न वर्ग, पेसा, तह तबका, जाति, भाषा, धर्म, संस्कृति सबै पक्षहरू, सबै क्षेत्रहरू, सबै भौगोलिक क्षेत्रहरूको विकास जुन हिजो सामन्तवादको कारणले असमान रह्यो, त्यस विकासले ल्याएका भिन्नताहरूलाई कसरी छिटोभन्दा छिटो पुरा गर्न सकिन्छ भन्ने सन्दर्भमा यसले काम गरेको छ। जो अन्यत्रभन्दा पृथक छन् त्यस्तो अवस्थामा पनि हामीले सफलताका साथ यस अभिभारालाई वहन गर्दैछौँ र यो वास्तवमा जोखिमपूर्ण, कठिनाइपूर्ण, अप्ठ्याराहरूले भरिएको तर उन्नत स्तरको लोकतान्त्रिक अभ्यास, उन्नत स्तरको। आज दुनियाँले हेरे हुन्छ नेपाललाई, नेपालको संविधान सभाले कसरी संविधान निर्माण गर्दैछ, कुन उचाइका साथ, कुन व्यापक सहभागिताका साथ। यहाँ खालि बौद्धिक अभ्यास मात्रै बुद्धिजीवीहरूका बीचमा मात्रै होइन, आम जनताका बीचमा वर्षौंदेखि संविधान निर्माणको प्रसङ्गमा विविध विषयहरूको सन्दर्भमा यस ढङ्गले गहन र व्यापक छलफल भएको छ। औपचारिक छलफल मात्रै होइन, अनौपचारिक छलफलहरू भएको छ। हामीले जनताका राय सङ्कलन गर्न जाँदा पनि हेऱ्यौँ, यति व्यवस्थित ढङ्गले जनताले नोट गरेर बुँदागत रूपमा छोटो समयमा आफ्ना कुरा, आफ्ना सरोकारका विषयहरूलाई यसरी प्रस्तुत गर्न सकेका छन् कि त्यो सहज लाग्दैन। जनतामा संविधान सम्बन्धी चेतना त्यति माथि देखिन्छ। यस्तो बेलामा जनताका संविधान निर्माण गर्ने प्रसङ्गमा जनताका विभिन्न तहतबकाका आफ्ना आफ्ना धारणाहरू, मागहरू, हितहरूलाई अभिव्यक्त गर्नु र ती कुराहरूलाई उजागर गर्नु ठुलो कुरो होइन। तर त्यस सम्बन्धमा अहिले केही कुराहरू जो हिंसात्मक ढङ्गले लान खोजिएको छ, हिंसा भड्काउन खोजिएको छ, यी अत्यन्त दुःखद पक्ष छन् र हामी सबै राजनीतिक दलहरू, सबै आम नागरिक, बुद्धिजीवी या नागरिक समाज सबैले पनि अहिले यस्ता संविधान निर्माण गर्ने यो महान प्रक्रिया बिथोल्ने जुन प्रयास भएका छन्, सामाजिक सद्भाव खलबल्याउने प्रयास भएका छन् र अत्यन्त निर्मम ढङ्गले जनताका भावनासँग खेल्ने र विध्वंस मचाउने प्रयास भएका छन्, यी कुराहरूप्रति सजग रहन जरुरी छ। उदाहरणका लागि कैलाली अस्तिका दिनको घटना र अरूतिरका घटनाहरू दृष्टान्तका रूपमा छँदैछन्। प्रहरी शान्ति सुव्यवस्था कायम गर्न गएको छ, कुनै आक्रमण गर्न उत्रिएको छैन। त्यस्तो अवस्थामा धोकापूर्ण ढङ्गले अत्यन्तै अविश्वसनीय पाराले प्रहरीमाथि हमला भएर निर्ममतापूर्वक हत्या भएको छ। घरभित्र सुतिरहेको एउटा सानो 2 वर्षको बच्चा, त्यसमाथि गोली प्रहार गरेर मारिएको छ। त्यसले देखाउँछ परिस्थिति बिथोल्न खोज्नेहरूले तिनका मनबाट, तिनका मनभित्रबाट, तिनका हृदयभित्रबाट मान्छे बाहिर निकालिएको, मान्छेभित्र नभएको, मानवीयता बाँकी नरहेको अवस्थामा त्यसलाई पुर्याएको छ। यस्तो अमानवीय यस कुरासँग हामी होसियार हुनुपर्छ। त्यस्ता घटनाहरूको हामीले निन्दा गरेका छौँ, निन्दा गर्नुपर्छ। हामीले श्रद्धा सुमन अर्पण गरेका छौँ ती राष्ट्रसेवक प्रहरीहरूप्रति। त्यसै गरी अरू जो मारिएका छन् सबैप्रति पनि म फेरि पनि सबैप्रति श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु।
यता एकीकृत माओवादीका अध्यक्ष पुष्पकमल दाहालले संविधान निर्माणको अन्तिम महत्त्वपूर्ण बिन्दुतर्फ लागिरहेको भन्दै नागरिकले संविधान निर्माणमा देखाएको चासो सकारात्मक रहेको बताउनुभयो। उहाँले यस क्रममा दुखद घटना पनि भएको भन्दै अमानवीय रूपमा मानिसलाई मार्ने कामलाई भर्त्सना गर्नुपर्ने धारणा राख्नुभएको छ।
जुन परिस्थिति विश्वमा विकास भयो, पुँजीपति वर्ग अब त्यो हैसियतमा त्यति रहेन। विश्वभरि नै सामन्तवादसँग निर्णायक रूपले सम्बन्ध विच्छेद गर्ने र पुँजीको विकासद्वारा समाजलाई अग्रगति दिने र त्यो प्रक्रियाको नेतृत्व गर्ने भूमिकाबाट पुँजीपति वर्ग च्युत भइसकेपछि संसारभरि नै अर्को एउटा जनताको तहबाट, श्रमजीवीहरूको तहबाट, उत्पीडितहरूको पक्षबाट त्यस्तो राजनीतिक शक्तिको उदय भयो जसले त्यो प्रक्रियाको नेतृत्व गरेर त्यसलाई समापनसम्म लैजाने भूमिका निर्वाह गर्न सम्भव भयो, आवश्यक भयो। त्यसकारण मेरो विचारमा अहिले संविधान सभाबाट संविधान निर्माण गर्ने भनेको त्यही ऐतिहासिक प्रक्रियालाई, त्यही एउटा युगबाट अर्को युगमा प्रवेश गर्ने प्रक्रियालाई अन्तिम रूप दिने कडी नै हो। यस अर्थमा आज हामी संविधानको परिमार्जित मस्यौदा अथवा विधेयकमाथि छलफल गर्दैछौँ, सैद्धान्तिक छलफल गर्दैछौँ भने पहिलो कुरा त म संविधान सभाको यो ऐतिहासिक अभिभारा, यो ऐतिहासिक कार्यभारको बारेमा हामी सबैले बुझ्न जरुरी छ। यो पुरानो सामन्ती समाजद्वारा अधिकारविहीन पारिएका, विभिन्न रूपले राजनैतिक उत्पीडनमा पारिएका या आर्थिक शोषणमा पारिएका सबै वर्ग, जाति, क्षेत्र, समुदायको हक अधिकार स्थापित गर्ने र समाजलाई पुँजीवादको दिशामा, साम्यवादको होइन, अहिले पुँजीवादको दिशामा, पुँजीको विकासको दिशामा तीव्र गतिले अगाडि बढाउने, सबै जनताको उत्पादक शक्ति जसलाई भनिन्छ त्यसलाई स्वतन्त्र रूपले विकास गर्ने अवसर प्रदान गर्ने एउटा प्रक्रिया हो र हामी सबै त्यही प्रक्रियामा छौँ। मैले पहिला यति मात्रै सैद्धान्तिक कुरा संविधान सभाको बारेमा भन्न चाहेँ। दोस्रो कुरा, तर हाम्रो यो प्रक्रियामा हामी विभिन्न राजनीतिक दर्शन, सिद्धान्त, मूल्य मान्यता भएका पार्टीहरूको बीचमा सम्झौताबाट हामीले संविधान बनाउँदैछौँ र हामी यहाँबाट विपरीत विचार, दृष्टिकोण र राजनैतिक कार्यदिशा भएका शक्तिहरू पनि एउटा सम्झौताबाट संविधान बनाउने प्रक्रियामा पनि छौँ। त्यसको कारणले हाम्रो यो मस्यौदा फेरि जसरी सामन्तवादका विरुद्ध निर्णायक रूपले सम्बन्ध विच्छेद गर्ने र पुँजीवादतिर निर्णायक रूपले अगाडि बढ्न जसरी ती मान्यताहरू स्थापित हुनु पर्थ्यो त्यसरी चाहिँ हुन सकेका छैनन्। पक्कै पनि यसमा धेरै राम्रा कुराहरू छन् र त हामी यहाँ छौँ, संविधान निर्माण गर्ने प्रक्रियामा छौँ। तर फेरि जति यसमा हुनुपर्थ्यो साँच्चै नै एउटा युगबाट अर्को युगमा समाजलाई लैजान र राष्ट्रलाई लैजानको निम्ति जसरी जानु पर्थ्यो त्यसरी चाहिँ यो जान सकेको छैन। यो धर्मराएको छ। सामन्तवाद र त्यसका मूल्य मान्यता र संस्कृतिसँग ठाउँ ठाउँमा सम्झौता गर्ने चाहिँ प्रशस्त प्रयासहरू त्यहाँ भएका छन्। थुप्रै चिजहरू जो निर्णायक रूपले हामीले भन्न सक्नु पर्थ्यो हामीले भन्न सकिरहेका छैनौँ। हामी कहीँ न कहीँ जुन सम्झौताबाट हामी आयौँ, 12 बुँदे समझदारीदेखि शान्ति सम्झौता र अन्तरिम संविधान हुँदै जुन प्रक्रियाबाट हामी यहाँ आयौँ र अहिले संविधान सभाको जस्तो बनोट छ, यो बनोटको पनि परिणाम हामीले यो संविधानको यो मस्यौदा र यो विधेयकलाई कहीँ न कहीँ एउटा वर्ग समुदायको निर्णायक रूपले प्रतिनिधित्व गर्ने संविधानको रूपमा नभएर विपरीत वर्गहरूको पनि सम्झौताको दस्तावेजको रूपमा छ र संविधान सभाबाट एउटा प्रक्रियाको अन्त्य गर्ने र अर्को प्रक्रियाको सुरुवात गर्ने बेलामा जे कुरालाई हामीले निर्णायक रूपले राख्न सक्नु पर्थ्यो त्यहाँ पनि हामी यो मस्यौदा धर्म रहेको छ। म सुरुमै भन्न चाहन्छु, किनभने सामन्तवादबाट पुँजीवादतिर अग्रगमन गर्ने प्रक्रियाको एउटा महत्त्वपूर्ण कडी महिलाहरूको मुक्तिको कडी पनि हो। महिलाहरूलाई अधिकार दिने बारेमा हाम्रो चेतना कहाँसम्म उठ्छ भन्ने कुरा पनि हो। तर यो संविधानले एउटा आम रूपमा पुँजीवादमा मानिएको कुरा पितृसत्तात्मक सिद्धान्तलाई इन्कार गर्ने कुरा पनि यसले गर्न सकेन। प्रस्तावनामा हिजो हामीले सहमति गरेर यो एउटा सिद्धान्तको कुरा हो, यो एउटा मान्यताको कुरा हो, यो एउटा ऐतिहासिक विकासको कुरा हो। त्यसकारण महिलाहरूमाथि पुँजीवादमा पनि सामन्तवादमा पनि हिजो पनि र विभिन्न ठाउँमा पितृसत्तावादी शोषण उत्पीडन छ भन्ने कुरामा हामी कसैले विमति चाहिँ गर्दैनौँ, तर संविधानमा राख्न हामीले हिचकिचायौँ। हामी कतिपय शक्तिहरू हामी त्यसको लागि तयार भएनौँ। यो एउटा उदाहरणको रूपमा छ। त्यस्तै हामी दलितहरू सबभन्दा बढी सामन्ती समाजमा उत्पीडनमा, विभेदमा, अन्यायमा, अमानवीय अत्याचारमा पारिएको एउटा समुदाय हो। त्यसलाई समाजले, इतिहासले जति उत्पीडन गर्यो, विभेद गर्यो, संविधान सभाबाट संविधान बनाउँदा त्यसलाई महत्त्वको साथ र निर्णायक रूपले अधिकार दिने, अझ विगतमा गरिएको उत्पीडनको क्षतिपूर्ति दिने भन्ने सिद्धान्तमा हिजो हामी सबै सहमत थियौँ। तर अहिले यो मस्यौदामा आउँदा दलितलाई निर्णायक रूपले अधिकार दिन यो धर्म आयो, पछि हट्यो। कहीँ न कहीँ यसले जुन ऐतिहासिक जिम्मेवारी पुरा गर्नु पर्थ्यो त्यो पुरा गर्नेतिर यो धेरै अगाडि जान सकेन र दलितहरूलाई केही ठाउँमा पक्कै पनि बहस छलफलको क्रममा हामीले केही चिज दिन प्रयत्न गरेकै छौँ, केही पनि छैन मैले यो भन्न खोजेको होइन। तर जसरी एउटा युगबाट अर्को युगमा प्रवेश गर्दा समाजमा उत्पीडित समुदायलाई निर्णायक अधिकार दिने कुरामा जुन हामीले दृष्टिकोण लिनुपर्ने, ठुलो छाती बनाएर जानुपर्ने, हामीले त्यो पनि गर्न सकेका छैनौँ। त्यहाँ कहीँ न कहीँ सङ्कीर्णता, त्यहाँ कहीँ न कहीँ सङ्कुचन, त्यहाँ कहीँ न कहीँ हिजोको सामन्ती ब्राह्मणवादी चिन्तनले घर गरेको छ र त्यो चिन्तनबाट हामी पूर्णतः मुक्त हुन सकेका छैनौँ भन्ने कुरा पनि त्यहाँ देखिएको छ। नेपाली जनताका विभिन्न तह तबका समुदायले आफ्नो पहिचान अधिकारहरू कहीँ कतै कुण्ठित हुने हो कि भन्ने चिन्ता पनि व्यक्त गरिरहेकै अवस्था छ। यो जसलाई हामीले एउटा स्वाभाविक प्रक्रिया भनेका छौँ भने साथसाथै हामीले यो पनि प्रष्ट रूपमा देखेका छौँ कि संविधान सभाबाट संविधान नबनोस्, संविधान सभा फेरि एकचोटि असफल होस्, यो देश एउटा कुनै मूल्य मान्यता र राजनीतिक दिशामा अग्रसर हुन नपाओस्, फेरि अन्यल, फेरि अकर्मण्यता, फेरि अराजकताको भुमरीमा परिराखोस् र त्यति बेला धमिलो पानीमा माछा मार्न पाइन्छ भन्ने तत्त्व र शक्ति पनि हामीले देखिरहेकै छौँ। त्यतापट्टिबाट हेर्दा हामी सबैले भन्नै पर्छ यो मस्यौदा धेरै नै अगाडि बढेको छ।
यो मसौदामा फेरि हामीले गर्व गर्नुपर्ने अवस्था पनि छ। यो प्रवृत्ति र शक्ति जसले नेपाली समाजलाई अग्रगमनतिर लैजाने प्रक्रियालाई फेरि अवरुद्ध गर्ने र त्यसलाई गति दिनबाट रोक्ने जमर्को गर्ने जो शक्ति छ, जसले सिँगै राष्ट्रको भविष्यलाई नै एउटा अन्धकारमा पुर्याउन चाहने प्रवृत्ति र शक्ति छ, त्यसलाई निस्तेज पार्ने दृष्टिबाट हेर्दा, त्योसँगको सापेक्षतामा त्यसको तुलनामा हेर्दा पक्कै पनि यो विधेयकले धेरै नै प्रगतिशील कुराहरूलाई उठाएकै छ र यस अर्थमा फेरि हामी सबैले गर्वको साथ यसको स्वामित्व लिने र यसलाई सफल पार्ने प्रक्रियामा हामी अगाडि जानु नै पर्दछ। र यस बीचमा अब मैले कहाँ थोरै कुरा राख्न चाहन्छु भने अहिले खास गरी पश्चिम नेपालमा र देश तराईमा थारू समुदाय यो प्रक्रियामा आफू अलिकति अपमानित भएको महसुस गरेकै देखिएको छ। हजारौंको सङ्ख्यामा थारू जनसमुदाय जसरी जिल्ला जिल्लामा जुलुस सभाको रूपमा परिचालित छन्, त्यसले देखाएको छ कि उनीहरू कहीँ न कहीँ आफू यो प्रक्रियामा आफूले जुन गरेको योगदान छ, बलिदान छ, त्यो बलिदान र योगदानको मूल्यमा आफ्नो मूल्याङ्कन, आफ्नो महत्त्वको स्थापना भएन भन्ने उनीहरूलाई लागेकै छ भने अर्कोतिर मधेसमा पनि ती आवाजहरू उठेकै छन्। र मैले यो मञ्चबाट के भन्न चाहन्छु भने संविधान सभाबाट संविधान बनाउने यो अन्तिम बिन्दुमा, यो अन्तिम चरणमा ती सबै मधेसी मोर्चाका नेता साथीहरू जसको केही दिन अगाडिसम्म मैले आफैले नेतृत्व गर्दै थिएँ, यो ऐतिहासिक क्षणमा तपाईहरू यो प्रक्रियाबाट अलग्गिने बारे बिल्कुल नसोच्नुहोला। म तपाईहरूलाई अपिल गर्न चाहन्छु, अझै पनि यो विधेयक जो अब सैद्धान्तिक छलफलको क्रममा छ, यसलाई परिमार्जन गर्ने ठाउँ छ। अझै पनि संशोधनको विधिद्वारा तपाईहरूका कैयौँ सकारात्मक चिन्ताहरूलाई, तपाईहरूका जायज मागहरूलाई सम्बोधन गर्ने ठाउँ अझै पनि छ। त्यसकारण म मधेसी मोर्चाका साथीहरू, थारूको संयुक्त मोर्चा बनेर जो आन्दोलनमा छ त्यो मोर्चाका साथीहरूलाई फेरि एकचोटि गम्भीर र जिम्मेवारी बोधका साथ वार्तामा आउन र समस्या समाधानमा योगदान गर्न र यो ऐतिहासिक घडीमा संविधान सभाबाट संविधान बनाउनु पर्छ भनेर यति ठुलो सङ्घर्ष र बलिदानपछि प्राप्त भएको यो उपलब्धिलाई इन्कार गर्ने भुल नगरियोस्। र म सरकारसँग पनि अपिल गर्न चाहन्छु कि उहाँहरूलाई गम्भीरताको साथ, जिम्मेवारीको साथ वार्तामा बोलाइयोस् र उहाँहरूका जायज माग र चिन्ताको पहिचान गरेर त्यसलाई सम्बोधन गर्नेतिर लगियोस्, किनकि देश अप्ठ्यारो स्थितिमा छ, हामी सबैले महसुस गरेका छौँ। र राजनीतिक नेतृत्वले इतिहासका यस्ता क्षणहरूमा कहिले अलि उदारता र कहिले कठोरता दुवै देखाउन सक्नु पर्दछ र सरकारले पनि त्यो जिम्मेवारी पुरा गरोस् र संविधान सभाबाट समयमै संविधान गर्ने। अब कसैले पनि यो प्रक्रिया रोक्न सक्दैन, रोक्न हुँदैन। रोक्नुको अर्थ देश झन् ठुलो दुर्घटनामा जान्छ। त्यसकारण सबैलाई अधिकतम सहमतिमा ल्याउन हामी सबैले जिम्मेवारी पुरा गरौँ। यही अपिल सहित म बिदा हुन्छु। धन्यवाद।
संविधान सभामा आजै फोरम लोकतान्त्रिकका अध्यक्ष विजय कुमार गच्छदार, त्यस्तै राप्रपा नेपालका अध्यक्ष कमल थापाले संविधान सभामा मस्यौदा उप राख्नुभएको भनाई अबको प्रस्तुतिमा।
यो संविधानको मस्यौदालाई सम्झौताको दस्तावेज भन्नुभयो। हो, केही विकृति र विसङ्गतिहरूको सम्झौता भएको छ, तर मूल रूपमा छातीमा हात राखेर सोच्नुहोस्, यो दस्तावेज केही सीमित नेताहरूको महत्वाकांक्षा र स्वार्थको भागबण्डाको दस्तावेज। कुन सैद्धान्तिक धरातलमा उभिएर यो दस्तावेजको निर्माण भएको छ? व्याख्या चर्चा त अनेक गर्न सकिन्छ। सम्माननीय अध्यक्ष महोदय, यो अवस्थामा आरोप प्रत्यारोप भन्दा पनि म आत्मसमीक्षाको निमित्त आह्वान गर्न चाहन्छु प्रत्येकलाई, यदि हामी राष्ट्र र जनताप्रति जिम्मेवार छौँ भने किन यस्तो स्थितिको सिर्जना भयो? वास्तवमा संविधान सभाबाट संविधान निर्माण गर्ने कुराको हामी बारम्बार दुहाई दिन्छौँ। संविधान सभाको एजेन्डाका प्रमुख संवाहकहरू बारम्बार संविधान सभालाई एउटा ऐतिहासिक राजनीतिक उपलब्धिको रूपमा चर्चा गर्नुभएको छ। के त्यो संविधान सभाले संविधान बनाइराखेका छ? तपाईँहरू चारजनाले बसेर बन्द कोठामा गरेको निर्णयलाई हामीले छाप लगाउने र ताली बजाउने काम गरेका होइनौँ। तपाईँहरूले जे निर्णय गर्नुहुन्छ, यहाँ सभासदहरूले बोलेको कुराको कुनै मूल्य छ, त्यस आधारमा परिमार्जन भएको छ, सुधार भएको छ। सम्माननीय अध्यक्ष महोदय, कुनै जमानामा राणा शासन थियो यो मुलुकमा र राणाहरूले पनि भारदारी सभा गर्थे। सिंहदरबारको दुई तल्ला माथिको कौशीबाट श्री तीन महाराजले आफ्ना फरमानहरू सुनाउँथे अनि तल बसेका भारदारहरूले प्रभु योभन्दा राम्रो कुरा त अरू के हुन सक्छ र। आज तपाईँहरूले तपाईँहरूकै शब्दमा भन्ने हो भने 60 वर्षको जनताको चाहना र सङ्घर्षबाट आएको संविधान सभालाई राणाकालीन भारदारी सभाको रूपमा परिणत गरिदिनु भएको छ। यति दम्ब छ, कृपया अलिकति दम्बलाई कम गर्नुहोस्। दम्बले रोग बढाउँछ। तपाईँहरू सबलाई त्यही कारणले रोग लागेको जस्तो मलाई लाग्छ। रोग हुन्छ, दम्ब घटाउनुहोस्। कतिसम्म दम्ब छ भने स्वयं मस्यौदा समितिका सभापतिजीले अस्ति विधेयकको मस्यौदा प्रस्तुत गर्दा भनिदिनु भयो, राज संस्था बारे छलफल हुनै सक्दैन। उहाँ को हो? छलफल हुन सक्छ सक्दैन भनेर निर्णय दिने अधिकारी को तपाईँ? संविधानले संविधान नबनुन्जेलसम्म, नयाँ संविधान नबनुन्जेलसम्म सबै विषयमा छलफल खुला राखेको छ। त्यसलाई निषेध गर्ने अधिकार तपाईँलाई कसले दियो? फेरि राज संस्थालाई एक प्रकारले भन्ने हो भने एम्बुसमा पारेर पाखा लगाउने काम गरिएको। एम्बुस के हुन्छ मैले एम्बुस प्रयोगकर्ताहरूको यत्रो ठुलो जमात भएको सभामा बताइराख्नु पर्दैन। एम्बुसमा पारेर आन्दोलनबाट राज संस्थालाई पाखा लगाइएको भनेर चलन चल्तीको भाषामा भनिन्छ, त्यो गलत हो। आन्दोलन दरबार र आन्दोलनकारी शक्तिहरूका बीचमा सम्झौता भएर टुङ्गिएको थियो। चलन चल्तीको भाषामा भनिन्छ, संविधान सभाको पहिलो बैठकबाट निर्णय भएको। म यो गरिमामय सदनलाई सम्झना दिलाउन चाहन्छु। सबभन्दा पहिला त त्यो प्रस्तावको प्रस्तुति नै अवैधानिक थियो। अन्यथा नठान्नुहोला सम्मान्य अध्यक्ष महोदय, त्यो प्रस्तावको प्रस्तावक संयोगवश अहिलेकै मस्यौदा समितिका सभापति हुनुहुन्छ। दुर्भाग्यवश उहाँले पहिलो संविधान सभाको चुनावमा हार्नुभयो र उहाँलाई संविधान सभामा प्रवेश गर्ने अधिकार थिएन। सम्मान्य अध्यक्ष महोदय, के यो संविधान सभामा संविधान सभाको सदस्य नभएर भएको व्यक्ति यो मञ्चमा आएर प्रस्ताव पेश गर्न पाउँछ? त्यति मात्र होइन, राज संस्था 240 वर्ष लामो इतिहास बोकेको राज संस्थालाई पाखा लगाउने बेलामा यो गरिमामय सदनमा एक मिनेट पनि छलफल भएन। म टेलिभिजनमा हेरिरहेको थिएँ त्यो बेलामा राप्रपा नेपालका संसदीय दलका नेता चन्द्रबहादुर गुरुङ, सम्मान्य अध्यक्ष महोदय, जो उहाँ अहिले सिकिस्त बिरामी भएर दिल्लीको मेदान्त अस्पतालमा उपचार गराउँदै हुनुहुन्छ, त्यहाँ पछिल्लो कुनामा बसेर उहाँले बारम्बार आफ्नो फरक मत राख्ने धृष्टता गर्दाखेरि उहाँलाई एक मिनेटको पनि छलफल गर्ने समय दिएन। अनि तपाईँ त्यो निर्णयका बारेमा अहिले छलफल पनि गर्न नपाइने, राणाकालीन फरमान सुनाउने रहरबाट मुक्त हुनुहोस् भन्ने म आग्रह गर्न चाहन्छु सम्मान्य अध्यक्ष महोदय।
एकछिन मान्य सदस्य, के हो, कुन नियमको आपत्ति हो मान्य सदस्य?
सम्माननीय अध्यक्षज्यू, नियम 39 बमोजिम म नियमावलीको त्यो आधारमा उठाउन चाहन्छु।
39मा के छ मान्य सदस्य?
39 बमोजिम 39
त्यही त 39मा त नियम आपत्ति गर्ने व्यवस्था छ,
त्यसलाई आधार मानेर म नियमावली उठाउन चाहन्छु र संविधान सभामा
त्यसमा पनि एउटा त्यसमा पनि एउटा कुरा छ मान्य सदस्य, तपाईँको 39 को 1 मा के छ भन्दा कुनै पनि सदस्यलाई कुनै नियम उल्लङ्घन भएको छ भन्ने लागेमा जुन नियम उल्लङ्घन भएको हो सो खुलाई नियमापत्ति गर्ने। 39 भनेर पुग्दैन।
त्यहीमा जाँदैछु। त्यसका आधारमा 34 को व्यवस्थामा संविधान सभामा बोल्दा मर्यादित शब्द, गाली गलोचका शब्दहरू, अपमानजनक शब्दहरू प्रयोग गर्न पाइने छैन भन्ने व्यवस्था संविधान सभाको नियमावलीमा उल्लेख छ। अहिले माननीय कमल थापाले अभिव्यक्त गर्नुभएको विषय सिँगै संविधान सभालाई अपमानित हुने गरी उहाँले पटक पटक यो राणाकालीन भारदारी सभा भनेर जो अहिले आरोप लगाउनु भएको छ, यो गम्भीर आपत्तिको विषय हो र यो शब्द उहाँले प्रयोग गर्न सुहाउँदैन। हामी लोकतान्त्रिक अभ्यासबाट यो संविधान सभा बनेको छ, यो संविधान सभाले संविधानका प्रक्रियाहरू सबै पुरा गरेको छ र यो राणाकालीन भारदारी सभा हुन सक्दैन। यो यदि राणाकालीन भारदारी सभा हो भने कि सभाले निर्णय गर्नुपर्दछ, यदि यो होइन भने उहाँले त्यो भारदारी जो राणाकालीन भारदारी सभा भनेर भन्नुभएको छ, चारजना अहिले लोकतान्त्रिक व्यवस्थाबाट निर्वाचित भएर आउनुभएका हरेक पार्टीका नेताहरूलाई त्यो राणासँग जो तुलना गर्नुभएको छ, यो तुलना बेठिक छ र उहाँको यो शब्द फेर्ता गरिनु पर्दछ र यो रेकर्डबाट मेटाइनु पर्दछ भन्ने मेरो नियमावली हो।
बसौँ मान्य सदस्य, मान्य सदस्यले उठाएको नियमापत्तितर्फ म तपाईँको ध्यान आकर्षण गर्छु। त्यसलाई ध्यानमा राखेर आफ्नो कुरा राख्नुहोस्,
हस्, सम्मान्य अध्यक्ष महोदय, वास्तवमा मेरो मनकै कुरा उहाँले भनिदिनु भयो। मैले त यो भारदारी सभा होइन भनेको, उहाँहरूले भारदारी सभाको रूपमा परिणत गरिदिनु भयो। मलाई खुसी लागेको छ कि नियमापत्तिको रूपमा गरेर त्यो अधिकार लिन हामी तयार छौँ।
आफ्नो आफ्नो कुरा राख्नु।
प्रश्न यो चाहिँ हो सम्मान्य, मेरो आफ्नो कुरा त्यही सम्मान्य अध्यक्ष महोदय, उहाँको भनाइसँग म सहमत छु कि यो भारदारी सभा बनाउनु हुँदैन, बनाउने धृष्टता गरियो। सम्मान्य अध्यक्ष महोदय, यसै गरी सम्मान्य अध्यक्ष महोदय, यो म फुटबलको अलिअलि खेलाडी भए हुनाले यो इन्जुरी भएपछि यो लस भएको टाइम चाहिँ फेरि थपिने गरेको छ, यो मेरो इन्जुरी टाइममा पर्यो होला नि सर।
मान्य सदस्यले आफ्नो चिन्ता गर्नुहोस्, यो समयको चिन्ता म गरिहाल्छु।
हस्, धन्यवाद, धन्यवाद सम्मान्य अध्यक्ष महोदय। संवाद तथा सहमति समितिका मान्य सभापतिज्यूले सुझाव सङ्कलनको क्रममा जनताबाट जुनसुकै विषयमा सुझाव आए तापनि यो धर्मनिरपेक्षता लगायतका विषयमा छलफल हुन सक्दैन भन्ने निर्णय पहिले नै सुनाइदिनु भयो। सम्मान्य अध्यक्ष महोदय, वास्तवमा कुनै पनि विषय छलफलको निमित्त योग्य छ, त्यसको निर्णय संविधान सभाले गर्ने हो। बहुसंख्यक नेपाली जनता सर्वधर्म समभाव र धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्रको पक्षमा रहेका छन्, धर्मनिरपेक्षता खारेजीको पक्षमा रहेका छन्। धर्मनिरपेक्षताले योजनाबद्ध र सङ्गठित रूपमा धर्म परिवर्तनलाई योगदान पुर्याएको आम जनताको अनुभव छ। यो बीचमा लाखौं लाख जनताको धर्म परिवर्तन गराइएको र धर्मनिरपेक्षतालाई हतियारको रूपमा प्रयोग गरिएको आम जनताको बुझाइ छ। आम जनताको त्यो भावनालाई सम्बोधन गर्नुको सट्टा आम जनता भने बेकुफ हुन्, तिमीहरूले जेसुकै सल्लाह देऊ, फेरि यो नियमापत्ति नहोस्। मैले आम जनता बेकुफ भनेर मेरो कुरा भने होइन, बेकुफ बनाउने प्रयास गरियो। आम जनता बेकुफ हुन्, हामी नै सर्वे सर्वा हौँ, हामी नै श्री 3 हौँ, हामी नै श्री 5 हौँ भन्ने जुन मानसिकताले छलफललाई निषेध गर्न खोजिएको छ, यसप्रति हाम्रो गम्भीर आपत्ति रहेको छ। सम्मान्य अध्यक्ष महोदय, सम्मान्य अध्यक्ष महोदय, कुनै पनि मुलुकको संविधान केही निश्चित आधारहरूमा निर्माण हुनुपर्दछ। नेपालको राष्ट्रियता, राष्ट्रिय एकता र सार्वभौमिकता, अखण्डता सदियौंदेखि शून्यमा खडा भएको होइन। सनातन धर्म, राज संस्था, एकात्मक राज्य प्रणाली, 7 सालमा आएर प्रजातन्त्र र 62-63 को आन्दोलनको पनि महत्त्वपूर्ण योगदान छ सामाजिक न्याय र समावेशिताको सिद्धान्त। यो मान्यताहरूले नेपालको राष्ट्रियता, राष्ट्रिय एकता र अखण्डतालाई अक्षुण्ण रूपमा राखेको थियो। तर अहिले ती मान्यतालाई हठात रूपमा समाप्त पारियो, त्यसको विकल्प हामीले जनतालाई दिन सकिराखेका छैनौँ। त्यही कारणले गर्दाखेरि आज मुलुकमा व्यापक रूपले असन्तुष्टि र आक्रोश रहेको छ। हाम्रो अगाडि पनि सम्मान्य अध्यक्ष महोदय धेरै विकल्प छैन, दुईवटा विकल्प छ। म अहिले पनि निवेदन गर्न चाहन्छु, हामीले धेरै कुरा मागेका छैनौँ, हामीलाई टेक्ने ठाउँसम्म दिनुहोस्। आजसम्म दिनुभएको छैन। टेक्ने ठाउँ पाइन्छ कि भनेर अन्तिम घडीसम्म हामी प्रतीक्षारत छौँ। यदि हामीलाई टेक्ने ठाउँ दिनु भएन भने हामीले पनि विकल्पका बारेमा सोच्नुपर्ने स्थिति आउन सक्दछ। सम्मान्य अध्यक्ष महोदय।
नेपाली कङ्ग्रेसका नेता कृष्णप्रसाद सिटौला पनि दुर्भाग्यवश अघिल्लो संविधान सभामा हुनुहुन्न थियो। दुवैजनाले सायद इतिहास नबिर्सिनु पर्ने हो। कमल थापाजीले अहिले यो संविधान सभामा संविधानको मसौदा प्रस्तुत गर्नुभएको, उहाँ झापा जिल्लाबाट निर्वाचित भएर धेरै जनताको मतबाट निर्वाचित भएको प्रतिनिधि हुनुहुन्छ। तर योभन्दा अगाडिको संविधान सभामा गणतन्त्रको प्रस्ताव कृष्ण सिटौलाले ल्याएको होइन, बल्कि 2064 सालको संविधान सभा जो निर्माण भएको थियो, 2.5 करोड नेपाली जनताबाट निर्माण भएको यो संविधान सभाबाट गणतन्त्रको प्रस्ताव प्रस्तुत भएको र पारित भएको हो। यो खालि स्मरण गर्न चाहन्छु माननीय आदरणीय कमल थापाजीलाई कि 2 करोड 50 लाख नेपाली जनताको तर्फबाट प्रस्तुत गरिएको प्रस्ताव बन्द कोठामा चारवटा नेताले तयार पारेको प्रस्ताव होइन, नेपाली जनताले तयार पारेको गणतन्त्र प्रस्ताव हो। त्यसमा बहस नगरौँ। अब सायद त्यही कुरा माननीय कृष्णप्रसाद सिटौला मसौदा समितिका सभापतिले भन्नुभएको होला। त्यसकारण म योभन्दा बढी म भन्न चाहदिनँ। यो सभालाई, यो संविधान सभाको बैठकलाई गरिमामय बनाउँदै म अत्यन्तै महत्त्वपूर्ण विषयमा प्रवेश गर्न चाहन्छु। मेरो मनमा पनि धेरै कुरा थिए होला, म आज व्यक्त गर्न सक्दिनँ, चाहदिनँ। तर माननीय अध्यक्ष महोदय, तपाईँको उपस्थितिमा यो 2 करोड 64 लाख नेपाली जनताको थलो सार्वभौम सभाको यो थलो, नेपाली जनताको सार्वभौमिकताको यो थलोमा म रेकर्ड गराउँछु नै आज। मान्य सभा अध्यक्षज्यू, मैले भोगेको छु, मैले देखेको छु। यहाँ अघिल्लो संविधान सभामा नहुने माननीय सभासदहरू, नेताहरू पनि यहाँ यो सभामा हुनुहुन्छ। तर अधिकांश ठुला पार्टीका संविधान सभाका नेताहरू अघिल्लो संविधान सभामा पनि हुनुहुन्थ्यो। हामीले धेरै बहस गर्यौँ, अत्यन्तै चरम, अत्यन्तै कडा राजनीतिक अडानको बीचबाट अघिल्लो संविधान सभालाई हामी संविधान सभाबाट संविधान दिन सकेनौँ। त्यो तितो अनुभव हामीसँग छ। दोस्रो संविधान सभाको चुनाव हामीले गर्न सम्भव तुल्यायौँ सहमतिबाट नै, र दोस्रो संविधान सभाको चुनावमा अपार जनताको सहभागिताको परिणामस्वरूप आज यो दोस्रो संविधान सभा गठन भएको छ। र यहाँ म खुसी व्यक्त गर्न चाहन्छु कि राप्रपा नेपालका अध्यक्ष पनि ठुलो हैसियतमा यहाँ उपस्थित हुनुहुन्छ। त्यसकारण साना दलहरू पनि जो अघिको संविधान सभामा थिए, आज यो संविधान सभामा नभएको होला, तर अघिको संविधान सभामा ठुलो हैसियत राख्ने ए माओवादी पार्टीका हैसियत आज यो संविधान सभामा घटेको छ। नबिर्सौँ कि अघिल्लो संविधान सभामा मधेसी मोर्चा, मधेस यी दलबाट, मधेसको क्षेत्रबाट धेरै ठुलो शक्तिको रूपमा यो संविधान सभामा, अघिल्लो संविधान सभामा उपस्थित थिए, तर आज त्यो सङ्ख्यामा कमजोर भएको छ। मधेसी मोर्चा पनि कमजोर रूपमा यो ठाउँमा उपस्थित छ। यसको अर्थ यो होइन संविधान सभा अध्यक्षज्यू, यसको अर्थ यो होइन कि हिजो उठाइएका कुराहरू असत्य थिए।
संविधान सभामा बुधबारदेखि सुरु भएको नेपालको संविधानको परिमार्जित विधेयक 2072 माथि छलफल केही दिनमा टुङ्गिएसँगै भदौ मसान्तभित्र नै संविधान जारी गर्ने दलहरूको तयारी छ। बुधबारदेखि शुक्रबारसम्ममा उक्त कार्य सम्पन्न गरिने संविधान सभा सचिवालयको तयारी छ। र आजको यसो नै यही सकिन्छ। मलाई पनि बिदा दिनुहोस्। नमस्ते।